म आफ्नो प्रवचन लिएर हेटौँडाबाट आउनुहुने सुन्दर साथजी सनन्द चौलागाईजीलाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्दछु।
प्रणाम जी सुन्दर साथजी। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। बन्दो सद्गुरु चरण को करूं सो प्रेम प्रणाम, अशुभ हरण मंगल करण धनी श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। सुखस्य मूल धर्म अर्थात् सच्चा सुख शान्ति अक्षरातीत श्री राजश्यामाजी, पूज्यपाद स्वामीजी, विद्वद्गण लगायत सम्पूर्ण सुन्दर साथजीको चरण कमलमा प्रेम प्रणाम गर्दछु। प्रणामजी। सुखस्य मूल धर्म अर्थात् सच्चा सुख शान्ति तथा आनन्दको स्रोत नै धर्म हो। जो व्यक्ति धर्मको आचरणमा बस्दैन त्यस व्यक्तिमा धार्मिक गुण संस्कार पनि हुँदैन। वर्तमान समयमा हामी सबैले देखेको या सुनेको कुरा के हो त? के बच्चाहरूको समय केवल खेल्ने, कुद्ने, पढ्ने मात्र हो या यसबाहेक अन्य कार्यहरू पनि हुन्छन्? वर्तमान समाजमा प्राय मानिसहरू भन्ने गर्दछन् कि मुक्ति पाउनको लागि धर्म कर्म त बुढेसकालमा पो गर्ने हो त। तर म यो भन्न चाहन्छु कि हामी भ्रममा छौँ। यो कुरा सर्वथा मिथ्या हो। हामी सबैलाई थाहा छ होला, ध्रुवले 5 वर्षको उमेरमा विष्णु भगवानको साक्षात्कार गरेका थिए। यदि हामी वित्तको घटनाक्रमलाई हेर्छौँ भने श्री देवचन्द्रजीले 11 वर्षको उमेरदेखि खोजी गर्नुभएको थियो। सर्वशक्तिमान परमात्माको विषयमा जानेर परमात्माको साक्षात्कार गर्नु उहाँको परम लक्ष्य थियो र मानव तन धारण गरिसकेपछि हरेक मानवको जीवनमा पनि यही नै परम लक्ष्य हुनुपर्दछ कि म को हुँ, म कहाँबाट आएँ, मेरो आत्माको प्रियतम को हुनुहुन्छ। श्री देवचन्द्रजीले यिनै प्रश्नहरूको समाधानका लागि अथक निरन्तर प्रयास गर्नुभयो, जो हाम्रो प्रेरणा हो। त्यसैगरी श्री मेहराजीले पनि 12 वर्षको उमेरमा सद्गुरुको चरणकमल प्राप्त गर्नुभएको थियो। हामी सबैलाई थाहा छ कि धर्म गर्ने कुनै पनि निश्चित उमेर हुँदैन। हामी जुन मानसिकतालाई आज प्राथमिकता दिँदैछौँ कि धर्म त बुढेसकालमा गर्ने हो, त्यसैको प्रभावले आजको धार्मिकता लोप हुँदै गएको देखिन्छ। वास्तवमा हेर्ने हो भने धार्मिक संस्कार दिने नै बाल्य अवस्थामा हो। बालकको हृदय कोमल अनि निर्विकार हुन्छ, त्यसैले ज्ञानको प्रभाव पनि सजिलै हुन्छ। तर समयसँगै व्यक्तिको विकास हुँदै गएपछि हृदयमा विकारहरू आउन थाल्दछन्, हृदय कठोर हुँदै जान्छ। पहिला जुन कार्य सरलताले हुन्थ्यो अब त्यही कार्य कठिन हुँदै जान्छ। ब्रह्मवाणीको कथन छ, पाउ पलकका नहीं भरोसा, तो भी सिर सर्जन को ना देवे। अर्थात् मृत्युको कुनै पनि भरोसा हुँदैन, कुनै पनि समयमा जे पनि हुन सक्छ। तसर्थ समय रहँदै हामीले परमात्माको स्मरण गर्दै हृदयमा परमात्मालाई बसाउनु पर्दछ, अन्यथा हाम्रो अमूल्य जीवन व्यर्थमा नष्ट हुन सक्छ। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रणाम जी।
प्रणामजी, धेरै धेरै धन्यवाद छ सनन्द चौलागाईलाई। यति सानो उमेरमा यस्तो प्रकारले कुन समयमा धर्म गर्ने र धर्म गर्ने उमेर कुन हो र धर्म र आत्मजागृतिको लागि अगाडि बढौँ भन्ने सन्देश रहेको यो प्रवचन यति सुन्दर तरिकाले प्रस्तुत गरे। धामधनीको मेहेर हर हमेसा उनीप्रति बर्सिरहनेछ। हामी धामधनीसँग अर्जी गर्नेछौँ।